So hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै अनि एकदमै आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै अनि एकदमै आरामै छु गाइज, होइन। आज चाहिँ स्पेसली अनौठो आफैलाई लागिरहेछ, किनकि म चाहिँ अहिले ब्रेकको टाइममा चाहिँ भ्लग बनाइरहेको छु। यो ब्रेकमा भ्लग बन्छ र ठ्याक्कै 3:45, यहाँको 3:45मा अर्को ब्रेकमा चाहिँ अपडेट हुन्छ। सो मान्छेले चाह्यो भने थकान भन्ने कोरियामा सुरु सुरुमा हो, होइन, अहिले भनेको यति नै महसुस हुँदैन। सो यस्तो हो, अब थकान भन्दा पनि थकान त भइहाल्छ, आफूलाई टाइम कतिको दिने कुरा हो भन्नेमा भर पर्छ, होइन। सो म चाहिँ अहिले ब्रेक टाइममा चाहिँ टक्क लाएर, होइन, चिसो हावामा, गर्मी यस्तो बढेको छ नि गाइज, होइन, कोरियामा, तर आज चाहिँ चिसो चिसो नै भइरहेछ र यो ब्रेक टाइममा म चाहिँ मजाले भिडियो बनाइरहेको छु, होइन। ठ्याक्कै हाम्रो चाहिँ अहिले कति बज्यो? 12:50 भयो। 1:10सम्म चाहिँ ब्रेक टाइम हो र यो ब्रेक टाइममा चाहिँ म आज चाहिँ सानो भ्लग बनाउने छु र त्यसपछि चाहिँ फेरि पनि काममा जानेछु। सो कामको चाहिँ अब भिडियो बनाउनु पर्ने हो, कम्पनीभित्र भिडियो गर्न पाउँदैन भनेर अस्ति भनेछ के, त्यही भएर कम्पनीभित्र चाहिँ बनाउन पाउँदैन, होइन। हेर्न सक्नुहुन्छ आजभोलि चाहिँ यस्तो हरियाली भएको छ नि गाइज, यता पुरै फुल्ली के बब्बाल भएको छ, होइन। मा यार यस्तो रमाइलो, होइन, मासला कसम भनेको गाइज यार। त्यही भएर तपाईँ नि कोरियाली चाँडै आउनुहोस् के। सुरु सुरुको 2-3 महिना त मासला यस्तो टेन्सनमा बित्छ गाइज, होइन, समय नि जाँदैन यार, काम गर्दा कहिल्यै समय जाँदैन। त्यही माथि घरतिरको यादमा यता केही थाहा हुँदैन, होइन। मासला यस्तो झ्याउ हुन्छ यार, काम बिग्रियो भने नि ओहो कराउला कि भन्ने लास्ट टेन्सन हुन्छ क्या, नकराए नि। तर हिजो आज चाहिँ अब बानी भइसकेपछि त आफ्नै तालमा के छिटछिटो गर्न इच्छा लाग्यो छिटछिटो गर्ने हो, ढिलढिलो गर्न इच्छा लाग्यो ढिलढिलो गर्ने हो, त्यस्तो मतलबै हुँदैन कि हिजो आज चाहिँ। अब सबैको कम्पनी त त्यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन गाइज, होइन। सो मेरो चाहिँ कम्पनी चाहिँ अब राम्रै छ कम्पनी त, तर स्यालेरी चाहिँ अलिक कमै भए पनि कम्पनी राम्रै छ। अनि त्यसपछि मसँग काम गर्ने दाइ चाहिँ यस्तो फन्टास्टिक हुनुहुन्छ नि। नेपालमा भनेको मतलब नेपालमा काम गर्दा कुनै दाइहरू नि त्यत्तिको सोझो इमान्दार हुनु हुँदैन थियो होला क्या, त्यस्तो इमान्दार हुनुहुन्छ, होइन। तर मैले चाहिँ अहिले चाहिँ क्याप लाएको छु, तर क्याप म खोल्छु, होइन, काम गर्दा नि। तर त्यो दाइ त हाँसेर मात्र बस्ने क्या, कपाल हेर्नुहुन्छ, औ बन किन कपाल यस्तो गरेको भन्नुभयो। अनि मैले चाहिँ अब यसो बाहना पारेर लाजै हुन्छ भनेर यो चाहिँ हाम्रो थोङ्ने सिस्टम स्टाइल भनिदिएको के, गाउँघरको चाहिँ स्टाइल हो भनिदिएको, होइन। आ गर्दै हाँस्छ, होइन, बेला बेलामा आफैलाई उडा लागिरहेको थियो के कपाल यस्तो छ। तर म त लजाउँदिनँ गाइस, खासै लजाउँदिनँ। अब टक्क यहाँ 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 हरियो कलर हाल्छु, अनि त्यसपछि झनै बिन्दास भइहाल्छ नि मजाले। टाइम कति भयो? ठ्याक्कै आज 5 मिनटको भिडियो बन्छ। सो 12:53 भयो। अनि यो एडिट गर्छु, एडिट गरेर हल्का आवाज सावाज गर्दा गाइज यार सपोर्ट गरौँ यार, जति पनि आउनुहुन्छ यार मेरो भ्लग हेर्ने सबैजनाले ड्याङ्क ड्याङ्क यसो सेयर गरिदिउँ, होइन, सब्सक्राइब हानौँ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नुहोस्, पुरानै हुनुहुन्छ भने लाइक हान्नुहोस्, कमेन्ट हान्नुहोस्, मजाले सपोर्ट गर्नुहोस् यार गाइज यार, होइन। अब यस्तो ब्रेकमा भइ भइ नि अब स्पेसल भिडियो त त्यस्तो त खासै छैन। अब भ्लग भनेको यस्तै त हो नि गाइज, अब बोल्ने बनाउने के छ कुराकानी गर्ने, होइन, त्यही त हो नि भ्लग भनेको, यस्तै त हो नि। अब यो यत्तिको बोल्न चाहिँ आउँछ। सो त्यही भएर, होइन, सबैजनाले जति नै आउनु भएको छ गाइज, 10 जना आउनु भएको छ, 20 जना आउनु भएको छ, जति आउनु भएको छ, होइन, प्लिज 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 सबैलाई म रिक्वेस्ट गर्छु, होइन, टक्क सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, यसो यार सपोर्ट गर्नुहोस् यार आकाशलाई यार गाइज यार। यस्तो ब्रेकमा I I vlog बनाइरहेको छु, होइन, स्पेसली अब पहिला त मैले तपाईँहरूलाई बवाल तरिकाले सपोर्ट गरे हो, सहयोग गरेकै हो सकेको, होइन। सो त्यो भिडियोले अब कतिलाई त हेल्प गर्यो होला।
अब कतिलाई त हुन्छ नि, गरेन होला, त्यही पनि टेन्सन नहुनुहोस्। सो अब तपाईँहरू पनि यदि कोरियाको प्रोसेसमा हुनुहुन्छ भने, इस्यु भएको छैन भने हजुरको पनि इस्यु चाँडै होस्। इस्यु भइसकेको छ भने हजुरहरू पनि कोरिया चाँडै आउनुहोस्। यदि पढ्दै हुनुहुन्छ होइन, भर्खर भर्खर पढ्दै हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ भने पनि टेन्सन नलिकन राम्रो तरिकाले पढ्नुहोस्। हजुरको इक्जाममा एकदम बब्बाल तरिकाले नम्बर आओस्, रिजल्ट आओस् होइन, इक्जाममा हजुर 100% पास हुने गरी पढ्नुहोस्। कोरियन ल्याङ्ग्वेज सजिलो हुँदै जाओस् हजुरलाई होइन। यदि हजुरको इस्यु भएको छैन भने भगवान्सँग म प्रार्थना गर्छु, प्लिज भगवान् उहाँको इस्यु जसरी पनि गराइदिनुहोस्। यदि हजुरको कोरिया आउने प्रोसेसहरू रोकिएको छ भने मेरो चोखो यो हृदय निर्दोष मनदेखि म भगवान्सँग रिक्वेस्ट गर्छु, हजुरको प्रोसेसहरू चाँडो चाँडै होस्, हजुर चाँडै कोरिया आउनुहोस् भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। हामीलाई फुल सपोर्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हजुरको दिन शुभ रहोस् मेरो प्यारो गाइज।